बाखपा एप प्रेजेन्ट्स गाउँै रमाइलो।
सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर। सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर। खोला नाला वन जङ्गल हरियाली डाँडा पाखा, जति हेऱ्यो हेरु लाग्छ थाक्दैनन् हाम्रा आँखा। कति घमाइलो कति घमाइलो गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो, गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो।
तैँले यो घडी किन फुटाएको?
मलाई समयले साथ दिएन हौ सिस।
ए अँ, आज समयले साथ दिएन भनेर घडी फुटाइस्, भोलि भाग्यले साथ दिएन भनेर टाउको फुटाउलास्, अनि जे जेले साथ दिँदैन त्यही त्यही फुटाउँदै गइस् भने त बर्बाद हुन्छ त केटा।
म बर्बादै भइसकेँ के। युरोप कन्ट्रीको भिसा लागोस् भनेर भगवान्लाई कति लड्डु चढाए चढाए, मैले चढाएको लड्डुले बरु भगवान्लाई सुगर लाग्ने भयो, मेरो भिसा नलाग्ने भयो हौ।
नगर मलाई हरेक कुराको समय पो आउँछ त हौ। हेर भाइ, धैर्य गर्न सक्नुपर्छ, धैर्यभन्दा ठुलो कुरा नि केही पनि छैन।
तनावको बेला सल्लाह दिने मान्छे देख्दा पनि रिसै उठ्दो रहेछ के।
अँ, सर्रा रिस उठ्यो भनेर म यहाँ डरले थुरथुरी काम्दै तुरतुरी मुत्दै बस्नुपर्ने होला होइन? राम्रो घडी फुटाएर।
के भयो पिनासे, तनावमा छस् त?
मेरो जीवनमा नराम्रो कुराहरूले डेरा जमाइरहेछ हौ।
किन तनाव लिन्छस् त? कुनै कुनै कुरा त नराम्रोबाट नै राम्रो हुन्छ, जस्तो झुसिल किराबाट पुतली। कुरो बुझिस् होला नि।
यसले ठिक कुरा गर्यो के, एक न एक दिन त कसो भिसा नलाग्ला हौ।
हे भगवान, जिन्दगी काट्ने मान्छे राम्रो परेन भने त जिन्दगी नर्कै हुने रहेछ नि। कुकुरले नपाएको दुःख पाएँ मैले त। अब बुढेसकालमा के गर्नु, कसले लान्छ र? यसले किन मलाई यति धेरै दुःख दिएको होला? कति यसलाई कराउनु, कति सम्झाउनु।
बेलौती, ए बेलौती, बेलौती हौ। ए बेलौती, बेलौती, ए के गर्छ? ए बेलौती, बाउलाई के, बाउलाई क्या हो? मार।
आज काकीले काकालाई सिध्याउने भए।
हो अब स्वास्नी हो, स्वास्नीले गर्छ, स्वास्नीले के गर्छ त भन्दा लोग्नेलाई सात गाउँ लखेट्ने काम गर्छ। अँ बा भन्नु त।
क्वाकेले केटीको फोटो लिएर आएको छ, बिहे गर्छु गर्छु भन्थिस्, बिहे गर्ने होइन त?
एक्कासी बिहा नगर्ने मुडमा पुगे बा म त।
दसैँ त बिहे नगर्ने मुडमा पुगेछ नि त।
दर्शनै बिहे नगर्ने मुडमा पुगेछ अरे। त्यति राम्रो राम्रो केटीहरू देखाउँदा नि बिहे नगर्ने मुडमा पुगेछ त्यो झोले नि र त नि। यसो गरौँ, तपाईँ बिहे गर्ने हो त म केटी खोजिदिन्छु, बरु कस्तो कस्तो खालको केटी खोजिदिने ल भन्नु।
लिभिङ टुगेदरमा बस्ने खालको पाइन्छ।
मेरा बाबा छोरो झोले भनेको त बाउ मा झोले रहेछ नि त। तिमीलाई बुढेसकालमा लिभिङ टुगेदरमा बस्नुपर्ने कोडी बुढा।
अब छोरोले नमानेपछि के गर्नु त? घरमा त एकजना चाहियो नि त।
तँ चाहिँ यहाँ कसरी आइस?
आमाले लखेटेर।
म पनि त आमाले लखटेर त आएको नि।
खुइले होइन शाखा सन्तान लखेटेर चाहिँ के गर्न आँटेको हुन् बेलुती काकीले?
के खुद्रीकोबाट कति पैसा झिक्नु भएको थियो, ऋण खोजेर पनि आमालाई दिनु है।
तैँले ठिक भनिस्, अब त्यसै गर्नु पर्ला, नभए त यसले छोड्दैन। कोला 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 कोला, बुढीले लखटेको बुढो चुरा बज्दाखेरि पनि तर्सिन्छ भन्थ्यो हो रहेछ।
अनि अब तँ चाहिँ घर जान्नस्?
घर जाने मन लागेको छैन, म त यतै बस्छु।
हो यतै बस्छ क्या तिमी, मसँग बिहे गरेर नि यही घरमा भित्रिने हो। अब भित्रिनै सकेछौ, भइगयो नि हौ।
अरे अनि यसलाई यत्तिकै भित्राएर हुन्छ? यसलाई त झ्याइँ झ्याइँ बाजा बजाएर भित्राउने हो।
ए बाजे पो बजाउने हो, भइहाल्छ नि हौ।
परेन त, जे भए पनि खुइलीको बुहारी भयो त हौ। पिनासे आज यसो गरौँ, आज एउटा गरा रोप्न पनि बाँकी नै छ, रोपाइ गरौँ। सुतार्ने गाईमा मैले धानको बिउ भनिदिएको छु कि तिमीहरू गएर बिउ लिएर आ।
हस् भइहाल्छ नि हौ, हामी मिलेर गएर बिउ लिएर आउँछौँ के।
यसलाई त म घरमा ढिप्पिनै दिन्न, एक्लै बस्छु घरमा म।
होइन हौ माइली, यसरी ढोका खुल्लै राखेर हिँड्नु त हुँदैन नि हौ।
दाजु पो आउनुभएछ, सेवा रो सेवा दाजु,
लु सेवा रो सेवा।
खबरै नगरी पो आउनुभएछ त।
होइन हौ, बहिनीकोमा आउँदा पनि परेवा उडाएर खबर गरेर चिठी पठाएर को आउँछ हौ? कोहीले काहीँ त फ्याट्टै सरप्राइज पनि दिनु पर्यो नि। अनि ज्वाइँ चाहिँ खोइ है?
जोइ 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 त गाउँ डुल्न जानुभएको छ दाजु।
हन गाउँ डुल्ने बानी अझै गएको छैन। छ्या हौ, एक नम्बरको डुलुवा नै भयो त ज्वाइँ त। गाउँ डुल्नु भन्दा त बरु विदेशतिर डुल्नु नि, पैसा त आउँछ।
दाजु गलेर आउनु भएकोलाई भित्रै जाउँ, म जाँड छान्छु।
ठिक कुरा गरिस हौ माइली, तेरो हातले छानेको जाँड नखाएको धेरै भयो।
यो घामले त मार नै छाड्छ कि क्या हो? बरु तेल पो कति तातो। आथा राम्रैसँग तातेछ नि त।
ए लु, घामको त राम्रै सदुपयोग भएछ नि।
घामको सदुपयोग सँगसँगै ग्यासको पनि बचत भयो नि त।
अनि दर्शने जय दाजु घरमा हुनुहुन्न?
हुनुहुन्न, सुतार्नी काकीको खेताला गएका छन्, के काम थियो र?
ऋण दिन्छन् कि भनेर आएको, अब अलिकति पैसा चाहिएको थियो।
हो, अब पैसा हो, पैसाले गर्छ। पैसाले के गर्छ त भन्दा सम्बन्ध बिगार्ने काम गर्छ। हाम्रो सम्बन्ध जे छ ठिक छ, नबिगारौँ होला घ्याम्पे काका।
जाँड छान्न आएको जस्तै ज्वाइँ छान्न आएको भए केही हुन्थ्यो है माइली। छ हौ, ज्वाइँलाई छिटो बोला न।
आकाकाकाका हान बित्थामा बुढीको फोन आउँदा पनि कालकै फोन आएको जस्तो लाग्छ हौ। अब फोन नउठाउँ त यही विषयलाई लिएर घर झगडा बनाउँछ। जेसुकै होस् उठाउनै पर्यो। हेलो,
कहाँ हो, घर आउने बेला भएन?
हाना हो बित्थामा हुन कागबाट कोइलीको स्वर कसरी पायो?
घरमा दाजु आउनु भएको छ कि, छिट्टो आउनु।
एक्कासी कोइलीको जस्तो आवाज आउनुको कारण त दाजु पो रहेछ।
मलाई खेत त जस्ताको त्यस्तै छ त यार। निसेर पिनासे कहाँ चाहिँ मुन्टे त? के गर्नु र?
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त।
अरे
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
होइन, ए साँच्ची त सुतार्ने काकीकोमा बिउ लिन गयो जस्तो लाग्यो यार।
केही समयपछि पुनः डायल गर्नुहोला।
हो त्यतै जानु पर्यो। कान्छी काकी,
है
हाम्रो पिनासे धानको बिउ लिन आएको छ त हजुरकोमा,
आएर गइसक्यो हो।
अनि बिउ लगो।
लगो लगो।
कहाँ चाहिँ लिएर गयो त हौ बिउ चाहिँ?
बनाएको?
सिसको हो क्या बेबी?
सिस हो कि ठिस हो? कति फोन गरे कि?
चिस हो कि ठिस हो अब थाहा पाउँछस् तैँले।
मैले त केही भनेको छैन हौ सिस, त्यसले भनेको यहीसँग कुरा गर के।
के गरेको यो? के बिजोग देखाएको? टिकटक बनाउनको लागि जे पनि गरिदिने। यो फलेपछि नि तँलाई पाल्ने चिज हो क्या, फल्नु अगाडि नै तेरो शरीर टाल्ने चिज हो नि त यो। जब एउटा लाइक र भ्युजको लागि यहाँसम्म गरिस् है, पाप लाग्छ तँलाई, पाप।
गाउँै रमाइलो, गाउँै रमाइलो।
अनि जेठो भेनाजुसँग कुरा हुँदैछ दाजु?
अनि किन नहुनु, हङकङे ज्वाइँसँग कुरा दिनमा 3-4 चोटि हुन्छ। हङकङे ज्वाइँ त साह्रै मजाको हौ। एक दिन बाटोमा हिँडिरहेको थिएँ, टिङ घन्टी बज्यो।
के को स्कुलको?
होइन हौ, मोबाइलको घन्टी। यसो मोबाइल कोटाएर हेरेको त 50,000 पो आएको रहेछ। मलाई त अचम्मै लाग्यो, 10,000 मागेको थिएँ, 50,000 पो आउँछ। अब फोन गरेर के हो ज्वाइँ, 10,000 मागेको 50,000 हालिदिने भनेर भन्दै ज्वाइँ त चिया खर्च पो भन्छन् हौ। त्यत्रो पैसाको चिया मैले कहिले खाइसक्नु। हङकङे ज्वाइँ भनेको हङकङे ज्वाइँ हो। अब माइलो ज्वाइँ तपाईँ भइहाल्नुभयो। साइलो ज्वाइँको कुरो गर्दा त सुँगुरले माथि नै पो पुऱ्यायो।
माथि नै पो गइसके?
अनि गएन त, बजारमा सेकुवा घर खोलेको छन्। सुँगुरको मासु भनेपछि त लाइन लागेर खान्छन् हौ। सुँगुरको मासुसँग टिम्बुरको अचार च्वाप चोपेर ख्वाप खा, आहा। अहिले साइले ज्वाइँको बजारमा चारवटा सेकुवा घर छ हौ। सबै एरिया नै सुँगुरमय भएको छ।
एकछिन ल दाजु, एकछिन रोकौँ न, म एकछिन टोइलेट गएर आइहाल्छु दाजु, साह्रै गाह्रो यता।
हन कहाँ जान लायक हो ज्वाइँ, बस न। कान्छो ज्वाइँको प्रगति त सुनाउनै बाँकी छ।
हो ए बेला त सुन ल, यिनलाई बहिनीलाई सुनाउँदै गर्नु कि दाजु, म आइहाल्छु। त सुना नि, पछि मलाई सुनाउनु पर्छ तैँले। ल दाजु म गएर आइहाल्छु, साह्रै पो कट्टी खायो। ल सुन है त, आउँछ। बाँच्यो।
घ्याम्पे काका, घ्याम्पे काका नमस्कार।
ओ ल नमस्ते नमस्ते।
म हजुरलाई नि खोज्दै आएको थिएँ।
ल किन नि?
हजुरलाई धेरै गाह्रो भएको भने भित्रै जानु न, तपाईँ कार्यक्रम गर्दै गर्नु, म यहाँ बेसरी भन्छु नि त।
पर्दैन हो पर्दैन। ल के भएको छ भन्।
ए पर्दैन, सक्नुहुन्छ नि। सुन, त्यहाँ हाम्रो के अरे गाउँमा युवा क्लबले निबन्ध प्रतियोगिता राखेको रहेछ, त्यसमा चाहिँ ज्वाइँ सम्बन्धी लेख्नु पर्ने रहेछ। ज्वाइँ सम्बन्धी बुढापाकाहरूलाई थाहा हुन्छ भनेर आएको। यहाँ काका, ज्वाइँ सम्बन्धी केही भनिदिनु पऱ्यो क्या तपाईँले, प्लिज क्या प्लिज।
ए तँलाई ज्वाइँ सम्बन्धी चाहिएर छ। अब यो विषयमा मलाई भन्दा पनि मेरो बुढीको दाजु यहीँ मेरो घरमा आउनु भएको छ। उहाँलाई ज्वाइँको प्रकार विकार तिरस्कार इकार उकार जति हाहाकार हुकार छ सबै उहाँलाई थाहा छ। तँ गएर उता गएर सल्लाह गर, बुझिस्? तँ मेरो पछि लागिस् भने तैँले प्रतियोगिता जित्दैनस्। अब मेरो जेठान साहबको पछि लागिस् भने तँ प्रतियोगितामा प्रथम हुन्छस्। त्यति धेरै थाहा छ हौ मेरो जेठान साहबले ज्वाइँको बारेमा।
ओरे बाफ्रे, हो र? ल हजुर यता जानु, म यता लगाइहालेँ त।
ए लु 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 लु, ठ्याक्कै जेठान साहबलाई थाहा भएको विषय परेछ हौ निबन्ध प्रतियोगितामा।
ए बेलौती काकी, बेलौती काकी, ए बेलौती काकी,
ओइ आन्द्रो चिटिने गरी किन कराएको?
त्यति जाबो कराउँदाखेरि आन्द्रो चुडिन्छ भने त्यस्ता जाबो आन्द्रो चुडियोस्। अनि तपाईँको दाइ आउनु भएको छ अरे त, बोलाउनु त एकचोटि।
दाजुलाई चाहिँ किन बोलाउनु?
हे तेरिका, काम छ क्या, एकचोटि बोलाइदिनु न।
छ हौ, आइसक्यो त म, के काम छ मसँग?
म एउटा निबन्ध प्रतियोगितामा भाग लिँदैछु, त्यहाँ ज्वाइँको बारेमा लेख्नुपर्ने छ। तपाईँ त ज्वाइँ विशेषज्ञ हो रे नि, तपाईँलाई ज्वाइँको बारेमा चाहिँ एकदमै आन्द्रा भुँडी कलेजो फोक्सो सबै आउँछ अरे नि।
छ हौ, यस्तो कुरा कसले भन्यो?
ओ उहाँले।
छ हौ, मलाई त अल्छी बेरोजगारी ज्वाइँहरूको बारेमा मात्रै थाहा छ हौ।
ओरे बाफ्रे, हो र? होइन, जस्तो भए पनि हुन्छ होइन, तर ज्वाइँ चाहिँ ज्वाइँकै बारेमा हुनु पर्यो, सालो भिनाजु काका भतिजोको चाहिँ होइन।
हौ भान्जी, मान्छे चन्द्रमामा पुगेको थाहा छ?
थाहा छ आमा।
अनि मङ्गल ग्रहमा पुगेको नि?
त्यो नि थाहा छ आमा।
छ हौ, सबै थाहा रहेछ त। होइन, मान्छेहरू सोच्दै नसोचेको ठाउँमा पुगिसक्यो। अब भान्जी चाहिँ कहिले पुग्ने हौ?
पढिँदैछ मामा, कुनै न कुनै दिन पुगेला नि।
ए बुढा, दाजुलाई जस्तो पाए त्यस्तैमा दिने कुरा भएन, के गर्ने होला? फेरि थालबटुको पनि राम्रो छैन।
त्यही त भनेको। अब फेरि मेरो जेठो ज्वाइँले मलाई यस्तोमा खुवाएको थियो, उस्तोमा सुताएको थियो, मेरो साइलो ज्वाइँले मलाई मेचमा यसरी 84 व्यञ्जन खुवाएको यस्तो ठाउँमा सुताएको भनेर भन्लान्।
फेरि त्यही माथि ओढ्ने ओछ्याउने पनि पो छैन त बुढा।
ओहो, त्यही त भनेको, के गर्नु। लु यसो गर बेलौती, त थाल र बटुकोको व्यवस्था गर, म ओढ्ने ओछ्याउनेको व्यवस्था गर्छु, बुझिस्?
हुन्छ बुढा।
खुइली, ए खुइली, खुइली, ए खुइली।
हजुर। के हो काका, काकीले घरभित्र छिर्नै दिनन् कि के हो?
ह्यात्तेरिका हो, त्यो कुरा छोड्दैन, हाम्रो कुरो मिलिसक्यो।
कुरो मिलिसक्यो। हुन त बुढाबुढीको झगडा परालको आगो भन्छन्, मिल्नु पर्यो भनेपछि सबै मिल।
अब एउटा कुरो चाहिँ मिलेको छैन, त्यो कुरो चाहिँ तैँले मिलाइदिनु पर्यो है।
अरे के हो त्यस्तो?
घरमा पाहुना आएका छन्, ओढ्ने ओछ्याउने नपुग्ला जस्तो भयो, तैँले दिन्छस् कि भनेर आएको नि।
किन नदिनु हौ काका? छर छिमेक इष्टमित्र भनेको ए दुःख सुखमा काम लाग्ने त हो नि, होइन केटा?
हो नि हौ।
जा त त्यहाँ माथि धोएर राखेको ओढ्ने छ नि, त्यो काकाले ल्याइदे।
हस् भइहाल्छ नि हौ सिस।
यो पाहुना आउँदा नि कहिले काहीँ त गाह्रै हुने है काका।
हो नि खुइली, पाहुना भन्दा नि अप्ठ्यारो पाहुना आउँदा चाहिँ साह्रै गाह्रो हुने हो।
ल लिनु बुवा।
लौ बेलौती बहिनी।
हामी पनि यस्तो झर्काको थाल त पाहुना आउँदा मात्रै चलाउँछौ नि त।
धन्यवाद दाइ।
के को धन्यवाद बेलौती बहिनी, छरछिमेकी भएपछि गाउँले भएपछि यति त गर्नै पर्यो नि त।
हो, अब पाहुना हो, पाहुनाले गर्छन्, पाहुनाले के गर्छन् त भन्दा मैले भनिराख्नै पर्दैन नि, दर्शकलाई थाहा भइगयो नि त।
ज्वाइँ चाहिँ हङकङको लाउरे खोज्नुपर्छ भान्जी।
कसको फोन हो भान्जी?
ए मेरो माया भन्ने साथीको मामा।
हौ उठाउ न त, राति फोन गरेको छ, के अप्ठ्यारो पर्यो होला?
होइन हुन्छ नउठाउँदा नि।
हन कस्तो कुरो गर्छ भान्जी, मान्छे अभर परेर गरेको हुनसक्छ, बिरामी भएर गरेको हुनसक्छ। एम्बुलेन्सको नम्बर चाहियो कि दमकलको चाहियो कि? उठाउँदा के बिग्रिन्छ? उठाउ भनेपछि उठाउ न।
हेलो,
तिम्रो घरमा त पाहुना आछन् रे त हौ। तिमीलाई त्यहाँ सुत्ने ठाउँ भएन भनेदेखि यतै आऊ के, मिलेर सुतौला।
ल ल भोलि भेटौँला कलेजमा।
ओहो, हुनेवाला बेहुली लजाइ जस्ती छिन् हौ।
ओ बेलाती लेस
ल्याएँ बुढा, ल्याएँ। एकछिन बुढा, बाहिर कोही छ कि?
ल टर्च लाइट मार्न कस्तो देख्छ।
बाहिर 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 हुनुहुन्छ,
ओहो जेठान साहब बाहिरै हुनुहुन्छ तेरिका।
बाहिरै छ।
लु यसो गर, अब यो टर्च लाइट सिरक तँलाई म दिन्छु, त घरको पछाडि जा, म माथिको झ्यालबाट तान्छु ल।
ल बुढा ल।
लु यो राख्दै बिस्तारै राख्दै जा जा, गइहाल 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 गइहाल।
यति राति कहाँ गएर आएको यी ज्वाइँ भान्जी?
खोइ मामा, म पनि यहीँ छु तपाईँसँगै। अब के थाहा।
काका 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 हाना बित्थामा। अब यति भएपछि त जेठान साहबले ओढ्ने ओछ्याउनेमा त नहेप्ला नि।
हङकङे ज्वाइँ भनेको हङकङे ज्वाइँ हो। अहिले साइले ज्वाइँको बजारमा चाँडो सेकुवा घर छ हौ, सबै एरिया नै सुँगुरमय भएको छ। होइन हौ, ज्वाइँले त धेरै पो भन्ने छ क्या हौ। भन्न पायो भने प्याच्चै नभन्नु, बस्न पायो भने थ्याच्चै नबस्नु भन्थ्यो, हो रहेछ।
नमस्ते हौ।
नमस्ते।
के छ हलिचली खलिबली सलिबली केटाकेटीहरू?
ए चुप, जे हो विषयवस्तुमा आइज न यार, मन
ए साँच्ची हो त है। अनि हजुरहरूलाई हाम्रो गाउँ रमाइलो के कस्तो लाग्दैछ हौ?
जहाँसम्म लाग्छ राम्रो नै लागिरहेको होला। हाम्रो गोलमाल ख्यालठट्टा हुँदै हामी चाहिँ अहिले गाउँै रमाइलोसम्म आइपुगेका छौँ। जसरी हामीलाई विगतको दिनहरूमा हजुरहरूले धेरैभन्दा धेरै माया गरेर यहाँसम्म पुर्याइदिनु भयो, त्यसरी नै आगामी दिनहरूलाई पनि अनि आजको दिनलाई पनि धेरै नै माया गरिदिनु होला। हाम्रो काम के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नु होला है त।
अनि जाँदा जाँदै हाम्रो गाउँ रमाइलोलाई को कोले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, मनमा लागेको चाहिँ प्रतिक्रियाले खुलस्त दियो के। यो वनभित्रै बाँधेर राख भने वनमै गुम्सिन सक्छ।
अनि नकनी भन्न त, कत्रो कनेको त
ए सरी, हजुरहरूले कहाँ कहाँबाट के के गर्दै हेर्दै हुनुहुन्छ, सबैजनाले मनमा लागेको मस्त हाम्रो गाउँ रमाइलो भर्खर आउँदैछ होइन। अब 3 भाग भइसकेको छ, यो 3 भागको रनिङमा छ। तपाईँहरूलाई 3 भागसम्म हेरेर के कस्तो लाग्छ, गाउँ रमाइलोमा के पाउनुभयो, हिजोको दिनमा हामीले गरेको काममा के पाउनु भयो र आज गाउँ रमाइलोमा के पाउँदै हुनुहुन्छ, मनमा लागेको कुरा खुलस्त भन्नु होला।
एकदमै। अनि हामीले जस्तै कस्तो बनाउँदै लैजाँदाखेरि राम्रो हुन्छ होइन, त्यो पनि सल्लाह सुझाव दिनु होला, यसरी लानु भए अझ राम्रो हुन्छ, जस्तै यो क्यारेक्टरले यस्तो गरेको भए अझै राम्रो हुन्थ्यो भनेर हुन्छ नि त।
हुन्छ,
हजुरहरूकै सल्लाह बमोजिम, हजुरहरूकै इच्छा बमोजिम हामी अगाडि बढ्ने प्रयास गर्नेछौँ।
भन्ने एकदम
सबैले एकदमै जे जे मनमा छ ऊ हाम्रो सोल्टीले भने जस्तै होइन, ट्याक्क कमेन्ट बक्समा खुलस्त भनिदिनु होला।
भने जस्तै।
हामी हजुरहरूको कमेन्ट पढेर मक्ख भएर बस्नेछौँ अनि हजुरहरूको कमेन्ट नै हाम्रो लागि माया हौसला।
अनि अर्को कुरा भनेको नि, हाम्रो भिडियोलाई जहाँबाट हेर्नुहुन्छ तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब गर्नु, च्यानललाई सब्सक्राइब गर्नु पर्यो।
भिडियोलाई सब्सक्राइब होइन क्या, च्यानललाई सब्सक्राइब अनि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। अब मनै परेन भने डिसलाइक गर्न पनि पाउनु भयो, तर अहिले डिसलाइक देखाउँदैन,
सब्सक्राइब गर्दा यदि हात दुख्यो, यदि केही भयो भने त्यसको जिम्मेवारी म लिन्छु।
त्यसको जिम्मेवारी।
हौ, त्यति चाहिँ गर्नु होला।
Okay, thank you so much, keep loving our team, our work होइन।
धन्यवाद,
अनि त्यसपछि त्यही हो, धेरैभन्दा धेरै मायाको खाँचो छ, माया गरिदिनु होला। 3 एपिसोड मात्रै नभएर हामी सयौँ एपिसोड, हजारौँ एपिसोड हजुरको माझमा ल्याउन चाहन्छौँ। त्यो चाहिँ हजुरको मायामा भर पर्ने कुरा हो। सो प्लिज माया गरिदिनु होला। Lots of love everyone.
thank you.
गाउँै रमाइलो।
रमाइलो।
गाउँै रमाइलो। सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँैतिर। सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँैतिर। खोला नाला वन जङ्गल हरियाली डाँडा पाखा, जति हेरो हेरू लाग्छ थाक्दैनन् हाम्रा आँखा। कति घमाइलो कति घमाइलो, गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो, गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो।